अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्नु नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनुलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी बुझिदिनु होला। धन्यवाद।
अब हाम्रै देशको चाहिँ तपाईँको चाहिँ मूल लब्ध प्रतिष्ठित वरिष्ठ हास्य कलाकार भन्ने चाहिँ तपाईँको कलाकारहरूले यो कुरा बुझेन। हेर्नुहोस्, हामी त चाहिँ तपाईँको देशको गहना भन्थ्यौँ, तर देशको गहना त चाहिँ तपाईँको पहेँलो त पहेँलो, हेर्नुहोस् सबै पहेँलो धाती सुन हुँदैन भन्थ्यो, हो रहेछ। हेर्नुहोस्,
अन्तर्वार्ता त अब मदन कृष्णले पनि दिए,
त्यही कुरा गर्दैछु मैले, मदन कृष्ण श्रेष्ठकै कुरा गर्दैछु मैले, हरिवंश आचार्यको कुरा गर्दैछु, किरण केसीहरूको कुरा गर्दैछु। बरु यिनीहरू तिनजनाले त त्यहाँ राजाराम पौडेलसँग सिक्नुपर्ने रहेछ। हेर्नुहोस्, राजाराम पौडेलको बरु यस्तो राम्रो चाहिँ सटिक कुरा छ हेर्नुहोस्, तर उहाँहरूको कुरा अहिले चाहिँ तपाईँको चाहिँ अलि भएको देखियो नि त।
त्यो त्यस्तो देखियो कलाकारमै एउटै सहपाठी हुन्छ सबैजना फेरि।
हेर्नुहोस्, उहाँहरू त कान्तिपुरको चाहिँ तपाईँको कब्जामा को को रहेछ भन्ने कुरा अहिले प्रश्न भयो। हेर्नुहोस्, कान्तिपुरको कब्जामा को को राजनीतिक दलका नेता, को को कलाकार, को को व्यापारी, को को पत्रकार रहेछ भन्ने कुरा अहिले प्रष्टै भयो। हेर्नुहोस्, कान्तिपुरको कब्जामा त्यो कुरा प्रष्ट देखियो।
हो, मदन कृष्णले बोल्दाखेरि यति
अब अहिले हेर्नुहोस् त, यत्रो चाहिँ तपाईँको जीवनमा एक टिक्का पनि कालो दाग नलागेको मान्छेहरू अब हेर्नुहोस् त, मान्छेले अहिले अब विदेश जाँदाखेरि विदेशमा जुत्ता खाला भने डर हुन्छ। हेर्नुहोस्, फेरि नेपाली कलाकार जुत्ता खाएको खाइछ, फेरि जुत्ता खाने, बोतल खाने। हेर्नुहोस् त, पानीको बोतल बनाएको छ, गिलास बनाएको छ। एउटा सबिन राई भन्नेलाई हिजो मात्रै हानिरहेको रहेछ, हिजो अस्ति मात्रै। ल हेर्नुहोस्, त्योभन्दा अगाडि अर्को कलाकार प्रकाश सपुत, ल हेर्नुहोस् है, त्योभन्दा अगाडि राजेश पायल राई त्यस्तै भयो। ल हेर्नुहोस्, यस्तै यस्तै चाहिँ तपाईँको कसैले जुत्ता खाने, कसैले चप्पल खाने, कसैले बोतल खाने, हेर्नुहोस् कसैले गिलास खाने।
यो उमेरमा गाली खाने पनि स्थिति थिएन नि त मदन कृष्णको। लोकतन्त्रमा ल्याएको प्रभाव साराको हेरौँ त, बसन्तपुरमा उहाँहरूको उपस्थितिदेखि लिएर
होइन, यस्तो छ। अब यस्तो अब उहाँलाई पनि के लागेको रहेछ भन्दा त्यो अन्तर्वार्ताबाट देखिन्छ, यो गणतन्त्र चाहिँ मैले र कैलाश सिरुवाले भएर ल्याए जस्तो देखिन्छ भन्नुभयो कि उहाँले पनि, होइन। कैलाश सिरुवाको ठुलो योगदान छ, हामी सँगसँगै चाहिँ वार्ता गर्थ्यौँ, सँगसँगै गफ गर्थ्यौँ, सँगसँगै चाहिँ बैठक बस्थ्यौँ, त्यसरी ल्याएको गणतन्त्र हो। उहाँ निर्दोष हुनुहुन्छ जस्तो के, हेर्नुहोस् न्यायाधीशै जस्तो, कलाकार न्यायाधीश हो। हामीले त विचाराधीन मुद्दामा अहिलेसम्म कैलाश प्रसाद सिरुवालाई अभियुक्त मात्रै भनेको छौँ, सरकारको भाषा मात्रै अभियुक्त मात्रै, अपराधी कसैले पनि भनेको छैन। अपराधी त सरकारले चाहिँ तपाईँको चाहिँ अथवा अदालतले किटान गर्ने कुरा हो। हेर्नुहोस्, अनि उहाँले चाहिँ अदालतको कुरा प्रभावमा पर्ने गरी निर्दोष हुनुहुन्छ, रविले गल्ती गरे भनेर भन्ने मिल्छ? गृहमन्त्रीले यो प्रक्रिया अन्तर्गतको काम हो, यो गृहमन्त्रीले गरेको हो यो। अनि कसरी चाहिँ त्यो टेलिभिजन पनि क्या कसरी फेरि आफ्नो आफ्नो मान्छे खोज्दै गयो हेर्नुहोस् त, अन्त त गएन फेरि। देशकै सब ठुलो प्राडा सुरेन्द्र केसी भाषा त बुम लिएर गएन नि त्यो टेलिभिजन, गयो त गयो त गएन नि।
अहिलेसम्म जान सकेन, दीक्षितकोमा पनि जान सकेन
अनि हो त डाक्टर दीक्षितकोमा खै जान सकेको, गयो त।
उहाँ।
अरू अरू पनि छन्, अब त परिस्थिति सयौँजना छन्, किन चाहिँ छानी छानी मात्रै गयो त? अरू मान आएकै छ त यहाँ राय समाल, खै राय समाल भट्टा गयो। त्यही पनि मदन कृष्ण हरिवंशहरूभन्दा धेरै विद्वान मान्छे, पढे लेखेको मान्छे राय समाल, हेर्नुहोस् त्यहाँ गएन फेरि ऊ, किन आफ्नै मान्छे खोजी खोजी गयो। अनि आफ्नो मान्छेहरूको उत्तर हेर्नुहोस् फेरि, होइन, त्यो चाहिँ तपाईँको चाहिँ ऊ स्क्रिप्टै दिए जस्तो किसिमको उत्तर, पहिले लर स्क्रिप्ट घोका जस्तो उत्तर।
यही प्रकरणमा काङ्ग्रेस आज राजीनामा मागिरहेको छ क्या सडकमा हेर्नुहोस् न, गगन थापा विश्वप्रकाश गइसके, रमेश गुरु गइसके।
अब यस्तो हुन्छ यसमा चाहिँ रवि लामिछाने मर्छन् झुक्दैनन्, वास्तविक कुरा यही हो, मर्न तयार हुन्छन् झुक्दैनन्।
यो कुरा चाहिँ वास्तविकता हो।
हेर्नुहोस्, जनताले अहिले बुझिसके, यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने जुन गीत थियो नि शिशिर योगीको, त्यो गीतमा चाहिँ एउटा होइन एक जोडा भन्न पर्ने रहेछ। यो देशमा म एउटा एक जोडा मानिस खोजिरहेछु भन्ने सन्दर्भमा चाहिँ कि बालेन हो कि रवि हो, यो दुइटाको एक जोडा हो। हेर्नुहोस्, बालेन र रविको एक जोडा हो। रवि लामिछाने राजीनामा दिन हुँदैन, मार्शल लगाएर हरेक सांसदलाई ती डल्ल्याएर राखेर भए पनि बजेट आउनु पर्छ, बजेट आउनु पर्ने त विकास रोकिन्छ।
बजेट आउनै पर्यो होइन अब।
हेर्नुहोस्, यिनीहरूलाई के फरक पर्छ? यिनीहरूलाई त यसरी नै संसद 50 वर्ष रोकिए पनि यिनका सात पुस्ताले खान पुग्ने सम्पत्ति जोगाएर चाहिँ राखिसके। हेर्नुहोस्, यिनका सबका चाहिँ घर अमेरिका चाहिँ युरोपमा छन्, हेर्नुहोस् अस्ट्रेलियामा छ, क्यानाडामा छ। यिनीहरूलाई त के मतलब? काङ्ग्रेसको चाहना त यो देशलाई कम सकेसम्म छिटो कोल्याप्स बनाउने हो क्या। हेर्नुहोस्, जनतालाई लखेट्ने पहिला के गर्यो हेर्नुहोस्, उद्योग धन्दा कल कारखाना बेचिदियो, मजदुरलाई लखेट्यो काङ्ग्रेसले। हेर्नुहोस् है, काङ्ग्रेसको लखेटाइ। त्यस पछाडि शैक्षिक संस्था चाहिँ तपाईँको प्राइभेटाइजेसनतिर लग्यो, गरिबका छोराछोरीले यहाँ पढाउन सकेनन्। हेर्नुहोस्, पढाउन सक्नेले चाहिँ तपाईँको चाहिँ पढाए र धनीका छोराछोरीले चाहिँ यहाँका महँगा स्कुल पढे, महँगा स्कुलबाट पनि चाहिँ तपाईँको युनिभर्सिटीतिर लागेनन्, उनीहरू विदेशतिर लाग्न थाले, शिक्षाको नाममा बेच्यो।
एकदम
हेर्नुहोस् दोस्रो लटमा। अब तेस्रो लटमा अब कृषकहरूलाई समेत चाहिँ तपाईँको हिजो आत्मनिर्भर थियो, आज त चाहिँ 6 महिनामा 8 अरबको त धानै ल्याइएछ। हेर्नुहोस्, कृषि प्रधान देशमा यस्तो छ परिस्थिति। अनि श्रमिक पनि लखेट्ने, हेर्नुहोस् है, विद्यार्थी पनि लखेट्ने, अब अरूहरू पनि लखेट्ने। डाक्टर केसी जस्तो चाहिँ त गोविन्द केसी जस्तो मान्छे प्रयोग गर्ने। हेर्नुहोस् त, गोविन्द केसीलाई प्रयोग गरेर नेपालको सम्पूर्ण चाहिँ तपाईँको स्वास्थ्य शिक्षा डामाडोल बनाएर विद्यार्थी लखेट्यो काङ्ग्रेसले। हेर्नुहोस्, काङ्ग्रेसले प्रयोग गरे गोविन्द केसीलाई, काङ्ग्रेसले प्रयोग गरेको र विद्यार्थी लखेट्नको निम्ति प्रयोग गरेको।
हो,
पहिला मजदुर लखेट्यो, हेर्नुहोस् है, उद्योग धन्दा बेचेर, त्यस पछाडि गोविन्द केसीलाई प्रयोग गरेर त्यो तपाईँको चाहिँ मेडिकल शिक्षा पढ्ने विद्यार्थी पनि लखेट्यो। हेर्नुहोस्, अब लखेट्न बाँकी कुन छ भन्दा त्यो बिचको लेभलको छ। हेर्नुहोस्, अब त्यो मान्छेलाई पनि चाहिँ तपाईँको उनीहरू लखेट्न चाहन्छ र उनीहरू के भनिरहेछन् भन्दा अहिले मिडिया प्रयोग गरेर, बौद्धिकहरू प्रयोग गरेर सरकारले चाहिँ सडकबाट काङ्ग्रेसलाई चाहिँ तपाईँको चाहिँ प्रतिशोध साध्यो, काङ्ग्रेसलाई बोल्न दिएन र चाहिँ तपाईँको चाहिँ यता मिडियालाई पनि चाहिँ तपाईँको चाहिँ आवाज बन्द गर्न खोज्यो, मिडियाको पनि कलम बन्द गर्न खोज्यो भनिरहेको छ।
अहिले भनिरहेको छ, आज पनि गगन थापा भनिरहेको छ।
हो, मिडियासँग सम्बन्धित कुरा हो र कैलाश सिरिया कसरी मिडियासँग सम्बन्धित कुरा हुन्छ? हेर्नुहोस्, कैलाश सिरिया भनेको त सञ्चार उद्यमी हो। कान्तिपुर पत्रिका छाप्न रोकिया छ र पब्लिकेसनमा चाहिँ भोटे तालचा लगाएको छ र भने के के छाप्नु पर्ने हो, छाप न, के के छाप्न पर्ने हो, के के छाप्न पर्ने हो, के के बाँकी छ अझै सबै छाप क्या, नछाप कसले पनि भनेको छैन।
छैन, जम्मै थोक आइरहेको छ त फेरि।
हेर्नुहोस्, न पब्लिकेसनमा ढोका बन्द भोटे तालचा लगाएको छ, न प्रधान सम्पादकलाई हतकडी लाएर लिएर गएको छ, न रिपोर्टरलाई चाहिँ तपाईँको हतकडी लाएर लिएर गएको छ। के गरेको छ र? हेर्नुहोस्, न कम्प्युटर अपरेटरहरू कम्प्युटर चलाउने यताउति गर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ ढोका बन्द गरेर थुनेको छ। के गरेको छ र? नागरिकता कृत्य कसुरमा मालिक पक्राउ परे, मालिकको त्यहाँ के हात छ र? हेर्नुहोस्, के भने मालिकले भनेअनुसारै समाचार छाप्ने हो, ब्ल्याकमेलिङ गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ धन्दा फस्टाएन भन्ने हो भने छुट्टै कुरो। हेर्नुहोस्, अब त्यस्तै गर्थ्यो अरे पहिला भन्ने कुरा धेरै पत्रकारले बोलिरहेछन्। हेर्नुहोस्, एकजना सुभाष कार्की भन्नेले अहिले अमेरिकाबाट भिडियो बनाउनुहुन्छ, उहाँले कान्तिपुर पब्लिकेसनमा एक दिन प्रधान सम्पादक मध्यरातमा जाँड खाएर आएर कस्तो किसिमको चाहिँ समाचार लेख्नको निमित्त चाहिँ आदेश दियो भन्ने कुरा, त्यही चाहिँ तपाईँको चाहिँ जो जाँड खाएर चाहिँ तपाईँको चाहिँ आदेश दिएका थिए दुईजना पत्रकारहरूलाई, त्यो दुईजना पत्रकारले पछि लेखेको आर्टिकललाई उद्धृत गर्दै उहाँले भन्नुभएको छ। सुभाष कार्की भनेको बिबिसीमा काम गरेको पत्रकार, बिबिसीमा। हेर्नुहोस्, त्यस कारण गर्दाखेरि त्यो घराना त्यस्तो घराना भनिरहेको छन् मान्छेले, उसको ब्याड रेकर्डै ब्याड रेकर्ड छ भनिरहेछन्। हेर्नुहोस्, डिएसपी त भन्दै हुनुहुन्छ अहिले, एक दुईवटा चाहिँ मिडियामा मैले सुनेको, कान्तिपुर र कैलाश श्रेयको नेपाल प्रहरीमा भएको ब्याड रेकर्डहरू कतिपय लुकाइएका, कतिपय चाहिँ तपाईँको अहिले पनि रहेका, त्यो चाहिँ तपाईँको चाहिँ छानबिन गर्ने हो भने यो जुनीभरि चाहिँ छानबिन चलिरहन्छ भन्नुभएको छ उहाँले। यो जुनीभरि छानबिन, त्यत्रो ब्याड रेकर्ड छ, छानबिन चलिरहन्छ, छानबिन चलिरहन्छ भन्नुभएको छ। जनता छोरछोरीले माइतीघरमा त्यत्रो एक्सिडेन्ट गराइदिए भए के हुन्थ्यो आज? कान्तिपुरकै साहुको हुँदाखेरि चाहिँ उसको छोराको हुँदाखेरि चाहिँ त्यो सामसुम हुने समाचार पनि 4 दिन पछाडि मात्रै आउने, त्यो त प्रमाणित भयो त। नीति शाहले एउटा चाहिँ तपाईँको चाहिँ कार्यक्रममा त प्रमाणित गरिदिनु भयो त।
प्रकाश सुवेदी सो कार्यक्रममा भनिरहनु भएको छ,
प्रकाश सुवेदी सो कार्यक्रममा नीति शाहले यो कुरा चाहिँ पारदर्शी ढङ्गले सबैले बुझ्ने गरी चाहिँ माइतीघरमा कार दुर्घटना हो भएकै हो भन्ने कुरा प्रमाणित गरिदिनु भएको छ। अनि उनीहरूलाई कानुनै नलाग्ने, अनि कानुनभन्दा माथि हो कैलाश श्रेय। अनि के भनेको, किन चाहिँ तपाईँको चाहिँ यिनीहरूले विज्ञप्ति जारी गरेको? हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेन समेत विज्ञप्ति जारी गरेर चाहिँ अहिले भुइँमा पुग्यो कि भुइँमा। हेर्नुहोस्,
ज्ञानेन्द्र शाहको भन्दा बढी कु भयो भन्छ गगन थापा अझै पनि।
हो ल, अब उनलाई अब के छ, कस्तो चाहियो उनलाई? हेर्नुहोस्, काङ्ग्रेसले गऱ्यो भने चाहिँ सबै राम्रो हुने, अरूले गर्दा चाहिँ सबै कु हुने हो कि? हेर्नुहोस्, होइन भने अब फाइल खुल्छ, अब केही दिनमै बालवाला सांसदकै हातमा हतकडी लगायो भने तपाईँ अचम्म नमान्नुहोस्। बालवाला सांसद अहिले बालवाला सांसद यति भने मैले अब अरू मलाई नसोध्नुहोस्, बालवाला सांसदकै हातमा हतकडी लाग्यो भने तपाईँले अचम्म नमान्नुहोस्।
मुटु डह्रो छ त गृहमन्त्रीको, मुटु डह्रो छैन भन्ने
अब एउटा त भागा भागै छ, गीता बस्नेत फरार सूचीमा उनी त फेरि रापरापाकै हो। लौ न ज्ञानेन्द्र बहादुर शाही, र तपाईँले भन्नुहुन्थ्यो बेला बेलामा, अहिले पनि भनिरहनु भएको छ, गृहमन्त्री मान्छे रवि लामिछाने जस्तो मान्छे गृहमन्त्री भइसकेपछि जीबी राईलाई च्याप्प समातेर ल्याउनु पर्दैन भन्ने ज्ञानबहादुर शाहीले लौ त तिम्रै पार्टीको सांसद गीता बस्नेतलाई च्याप्पै समातेर ल्याएर गृहमन्त्रीलाई बुझाउ त, अनि हिम्मत छ भन्नुला तिमीलाई।
मुटु खोइ भन्दैछन्, खोइ मुटु।
हो मुटु, तिम्रो चाहिँ मुटु खै त, आफ्नै पार्टीको सांसद लुकाउने अनि चाहिँ जीबी राई खै जीबी राई खै भनेर आज पनि उफ्रिरहेको छ। हेर्नुहोस्, पहिला पार्टीकै हो नि, तिम्रै पार्टीको हो नि सांसद, सचेतक हो नि ज्ञानबहादुर शाही। ल सचेतकले ल त च्याप्प समातेर ल्याएर सरकारलाई बुझाउनु पऱ्यो नि। इमान्दारले त यस्तो गर्नुपर्छ, मेरो पार्टीमा यस्तो छ, पक्राउ पुर्जी जारी भयो, त्यस कारण त मैले च्याप्पै समातेर ल्याएर इमान्दारिता प्रदर्शन गरेँ भन्नु पऱ्यो नि। आजसम्म एक दिन पनि ज्ञानबहादुर शाहीले आफ्नै पार्टीको गीता बस्नेत सहकारी ठगको चाहिँ नाम एकपल्ट पनि लिएको देखिएन, सुनिएन। हेर्नुहोस्, अनि अरूलाई चाहिँ तपाईँको फलानु ठग फलानु ठग फलानु ठग भनेर छाती पिट्या छ फेरि, हेर्नु ढङ्ग छैन, छाती पिट्या छ क्या हेर्नुहोस्। त्यस कारणले गर्दा यसरी चल्दैन, यसरी चल्दैन। सबै पार्टीभित्रका चाहिँ तपाईँको चाहिँ ठग भ्रष्ट छन् भने कुनै पार्टीको पनि भन्नु हुँदैन। फेरि मैले फेरि अरू पार्टीको मात्रै कुरा गरेको छैन, नयाँ आएको दलमा पनि त्यस्तो छ भने र उजुरी पऱ्यो र चाहिँ तपाईँको चाहिँ प्रारम्भिक अनुसन्धानले, प्रहरीको अनुसन्धानले चाहिँ त्यसलाई चाहिँ तपाईँको ठहर गऱ्यो भने उनलाई पनि जेल हाल्न पर्छ, जुनसुकै पार्टी होस्।
रासपा होस् राप्रपा होस्,
हेर्नुहोस्, तर उजुरी नपरेको कुरामा चाहिँ ठक्का ठग भन्ने, उजुरी परेर पक्राउ पुर्जी जारी भइसकेको कुरामा चाहिँ आफ्नै पार्टीको चाहिँ सांसद लुकाउने, यस्तो यो कस्तो चाला हो ज्ञान।
तर अब रविको नाम नभएसम्म सार्वजनिक समिति बन्दैन भनिसक्यो कार्यदल। प्रायः अब यो आइसक्यो बजेटको दिन पनि आजबाट त अब अर्थमन्त्रालयले हान्ने स्थिति आयो। काङ्ग्रेस सडकमा गएर गच्छदार लगायत गगन थापा गएको देखियो त्यहाँ आज सडकमा। अब त अवस्था जटिल आयो नि त।
अब यस्तो हो, अब नेपाली काङ्ग्रेस सडकमा जान्छ, सदनमा जति दल हुन्छन् उनीहरूले बजेट पास गर्छन्, त्यही हो कुरो, त्यही हो।
पास गर्छ, केही समस्या छैन,
अथवा त्यहाँबाट फेरि चाहिँ तपाईँको हावारा कवा गर्दै कराएर आयो भने मार्शल लाग्छ त, मार्शलले चाहिँ तपाईँको त्यहाँ उ गर्छ, त्यत्रा चाहिँ मार्शल छन् त्यहाँ हेर्नुहोस्।
त्यसै बसेका होइन,
अनि कहाँ सभामुखको अधिकार हुन्छ त, त्यो त सभामुखको अधिकारको कुरा हो क्या। त्यहाँ दायाँ बायाँ के हुन थाल्यो भने मार्शल लगाउने, हेर्नु च्याप्प समाउने चाहिँ तपाईँको चाहिँ डल्ल्याउने अनि आफ्नो काम गर्ने, हेर्नुहोस् त्यही हो।
च्याप्पा समाउने आफ्नो काम गर्छ।
जिन्दा मात्र मुद्रावाद गइरहन्छन्, आज पनि गऱ्यो नि त, गरेन त।
एकदम गऱ्यो, धकेल धकेल भयो। अर्थमन्त्री झन् हानेको स्थिति
आज पनि चाहिँ तपाईँको अर्थमन्त्री झन् चाहिँ भगुरिसकेको थिएन, आज पनि बाल बाल बाँचे आज पनि।
भगुरिसकेको थिए।
ल हेर्नुहोस् यस्तो छ।
एकदम
अब पर्सि कसरी जाने हो उनी पनि गाह्रो छ।
बिरामी मान्छे।
हेर्नुहोस्, जनार्दन शर्मा लगायतको सबै गुरिल्लै गुरिल्लाहरूले चाहिँ डोराएर लानु पऱ्यो, पूर्व कमान्डरहरूले, हो कि भन्नुहोस् त।
अनि
त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि जे जे भए पनि अब मार्शल लगाउने, मार्शलले चाहिँ तपाईँको आफ्नो भूमिका निर्वाह गर्ने र चाहिँ तपाईँ मर्यादा पालकले चाहिँ त्यो तपाईँको चाहिँ बजेट पास गर्ने स्थिति सिर्जना गर्ने हो। अब आज पनि त्यसरी त्यो तले क्या यसरी गरेर क्या यसरी यसरी क्या मुखमा यसरी हेर्नुहोस् त, त्यो महिला सांसदहरूको त्यो हेर्दाखेरि यहाँ स्वर्णिम वाग्ले बोल्दाखेरि स्वर्णिम वाग्लेले बीपीको कुरा निकाल्ने बित्तिकै नेपाली काङ्ग्रेस त असिन र पसिन थचक्कै भयो क्या। हेर्नुहोस्, काङ्ग्रेसको चाहिँ तपाईँको समाप्तै भयो, इतिहासै समाप्त भयो।
सहकारी ठगका मतियार भनिसके त महिला संसदले, त्यो फरियाद तान्ने महिला सांसदहरू बाहिर
हेर्नुहोस् त, ल हेर्नुहोस् त, त्यहाँ
सोडियम मगरलाई
स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेसलाई बीपीको चाहिँ तपाईँको चाहिँ स्कुल दिनु पर्यो, आज क्लास लिनु पर्यो करिब करिब 1.5 मिनट जति। हेर्नुहोस्, त्यस्तो नेपाली काङ्ग्रेस भयो क्या आज। र उनले भने म बीपीलाई चाहिँ आदर्श मान्छु, तर नेपाली काङ्ग्रेस बीपीको चाहिँ सिद्धान्तबाट च्युत भएको देख्दाखेरि भनेर एक क्लास चाहिँ नेपाली काङ्ग्रेसलाई लिनुपर्ने अवस्था आयो स्वर्णिम वाग्लेले। बुझ्नुहोस् नेपाली काङ्ग्रेस कहाँ पुगिसक्यो। त्यस कारणले गर्दाखेरि अब यहाँ अब जे पनि हुनसक्छ, पर्सि हुन चाहिँ जे पनि हुनसक्छ, किन आज सडक आन्दोलन भनेको त्यो चान्चुने कुरा होइन काङ्ग्रेसको पनि होइन, ऊ पनि फेरि त्यो रेलिङ बाँचेको होइन, ढुङ्गा ठोकेको, टायर बालेको, तपाईँ 17 सालमा त चाहिँ बन्दुकै बोकेको, यो सबै पार्टी यस्तै त हो नि त्यति बेला त त्यो पार्टी हो। अझै पनि चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ हान्न सक्छन्, आक्रमण गर्न सक्छन् अर्थमन्त्रीमाथि। तर जे जे भए पनि अब इन्द्रको बाउ चन्द्रै आए पनि बजेट पास गर्न रोक्नु सक्दैन।
अध्यादेश कुर्नु परेन,
अध्यादेश कुर्नु पर्छ, किन कुर्नु पर्यो? आजको परिस्थितिमा त भइहाल्छ नि, कराउँदै गर्छन् चाहिँ तपाईँको चाहिँ पढ्दै गर्ने, हामी सुनिहाल्छौँ, जनताले रेकर्ड भइहाल्छ।
रेकर्ड भइहाल्छ।
हेर्नुहोस्, अनि विकल्प के त भने क्या?
तर काङ्ग्रेस त सधैँ असन्तुष्ट हुने भयो नि त।
अनि हो काङ्ग्रेस किन चाहिँ यसरी चाहिँ आफूलाई पतन गराउँदै गइरहेको छ भन्ने चाहिँ बुझाएको छैन कि हामीले असम्म। हेर्नुहोस्, नबुझेको कुरा चाहिँ किन चाहिँ काङ्ग्रेसले यसरी आफूलाई पतनको बाटोमा लैरहेको छ। हेर्नुहोस्, कि काङ्ग्रेसको योजना, यो दोस्रो पुस्ताको योजना चाहिँ यता रगबीलाई सहकारी ठग भन्ने, उनलाई उत्तेजित बनाउने र चाहिँ दाइ भाउजूको फाइल खोल्न लगाउने, दाइ भाउजूलाई जेलमा कोच्ने योजना हो हो त्यही।
भन्दैछन् बाहिर त दाइ हजुरलाई पनि खोले हुन्छ है, विश्वप्रकाश गगन त्यो लाइनमा चाहिँ आउँदैछ, उनीहरूले पनि कुरो ओकल्न थालिसक्यो,
अब बाहिर चाहिँ अहिले चर्चा चाहिँ त्यो छ। हेर्नुहोस्, दाइ भाउजूलाई विभिन्न प्रकरणमा जेलमा कोच्ने, दाइ भाउजू नभइजेल हामी जान नसक्ने भयौँ।
आफू अघि बढ्ने।
संसद चाहिँ तपाईँ संसदीय दलमा पनि गगन थापाले हिम्मत गरे, तर अब निकै नै थोरै लज्जास्पद भोट ल्याए। अब दाइ भाउजूलाई नै चाहिँ तपाईँको चाहिँ जेलमा नकोचिकन हाम्रो पालो आउने रहेनछ भनेर चाहिँ यिनीहरूले सोचे। त्यस पछाडि दाइ भाउजू लक्षित पो छ त यिनीहरूको, त्यो त म त लाग्दैन गृहमन्त्री लक्षित भन्दा पनि दाइ भाउजू लक्षित भन्ने चाहिँ मैले सुनेको छु अहिले।
स्वार्थ छ यहाँभित्र पनि। बालकृष्ण खाँड थुनिँदा कोही बोलेन, अहिले सिरुवा थुनिँदा यो चाहिँ के हो के?
हो ल, किन रुवा यसरी रुन पर्छ? आफ्नै पार्टीको नेता पूर्व गृहमन्त्रीलाई त्यसरी थुन्दाखेरि, फेरि आफ्नै पार्टी सरकारमा हुँदाखेरि, आफ्नै पार्टी सरकारमा हुँदाखेरि आफ्नै पार्टीको नेता थुन्ने हो।
एकदम हो,
यिनीहरूलाई एकजनाले पनि ल हेर्नुहोस्, एकजनाले पनि चाहिँ तपाईँ बोलेन।
अझै बाहिर निस्किसकेका छैन बिचरा बालकृष्ण खाँड।
तर आज कैलाश प्रसाद सिरुवालाई चाहिँ कसुरमा फेरि अदालतको आदेश हेर्नुहोस्, यहाँ त के हो भने नि अदालतको आदेशमा जुन पक्राउ पुर्जीको कुरा आयो, गृहमन्त्रीले सुरक्षाकर्मी नखटाएको भए चाहिँ बरु अदालतको अवहेलना हुन्थ्यो। हेर्नुहोस्, यो अवस्थामा चाहिँ यो त बाध्यता हो, गृहमन्त्रीले खटाउनै पऱ्यो सुरक्षाकर्मी अदालतको आदेश आइसके पछाडि त। आदेश आए पछाडि गृहमन्त्रीले मान्दिनँ भन्न पाउँदैन, त्यही भएर सुरक्षाकर्मी खटाइदिएको। हेर्नुहोस्, पक्राउ पुर्जीको निमित्त बरु त्यो नमानेको भए चाहिँ अवहेलना हुन्थ्यो उनलाई।
सुरक्षाका दृष्टिकोणले अनेक हुन्छ होइन
हो हेर्नुहोस्, अदालतको अवहेलना गर्यो सरकारले भन्ने हुन्थ्यो, न्यायपालिकाको कार्यपालिकाले अवहेलना गर्यो भन्ने हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो विचाराधीन मुद्दाहरू छ, विचाराधीन विषय छ। अब आज बेलुका के हुने हो, अब मान्छे भन्दैछन् कतिपयले फुलमाला लाएर पनि निस्किने हो कि आज पनि भन्दैछन्, अब कतिपयले फेरि अझ चाहिँ तपाईँ 5 दिन थप्ने हो कि अथवा 3 दिन थप्ने हो पनि भन्दैछन्।
भन्ने पनि छ।
तर अब जे जे भए पनि उनले कसुर गरेको कुरामा अब बाहिर आए अनुसार धेरैले प्रमाणित भइसक्यो भनेर बोलेका छन्, धेरै चाहिँ तपाईँको भिडियोहरू पनि बनिसके। हेर्नुहोस् है, रेकर्डहरू देखाएको देख्यै छन्, 3-3वटा नम्बरको नागरिकता देखिएको छ, बाउको नागरिकता फेला परेको छैन, जन्ममिति के हो, कति सालमा नागरिकता बनेको त्यो पनि स्पष्ट छैन। तर पूर्व राष्ट्रपतिले हिजो एउटा कार्यक्रममा हेर्नुहोस् त,
हो भनिसक्यो त।
राष्ट्रको बेइज्जत भइछ त। हेर्नुहोस्, पूर्व राष्ट्रपति पनि यस्तो लम्पसार परेको देख्दाखेरि राष्ट्रको बेइज्जत, त्यत्रो समय राष्ट्रपति भइसकेका मान्छेले एउटा व्यक्तिको कुरालाई लिएर चाहिँ यसरी चाहिँ पछुलग्गी हुँदाखेरि त कान्तिपुरले कतिलाई पालेको रहेछ भन्ने कुरा प्रमाणित भएन।
प्रेस स्वतन्त्रमा।
कान्तिपुर त पालन गर्दा पो रहेछ।
तर शम्भु थापा लगायत रमन श्रेष्ठहरू 11 जनाको टोली अस्तिदेखि यस्तो गरिमा गयो भन्ने समाचारमा आयो। उनीहरू त्यो लाइनमा छन्, ठुलो शक्ति प्रयोग गरेर। शम्भु थापाका कुरा पनि सुनेकै हो, किनबेचका कुरा, न्यायाधीशमा वकालतमा बिचौलियाका कुरा, पैसा खाने लिने कुरा उनी भन्ने उनी आफै गइरहेको छ भनेपछि शङ्कास्पद हुनसक्छ है भन्ने कुरा पनि बाहिर आएछ
अहिले यस्तो छ यसमा, अब यो शङ्कास्पद त एउटा कुरा भयो, तर हामीलाई के लागेको थियो भन्दा पहिलो दिनै अब आज यहाँबाट गाडीमा हालेर त लान्छ, अब भोलिपल्ट बेलुका यहीँ आइपुग्छ कैलाश सिरिया भन्ने लागेको थियो हामीलाई।
अनि भन्ने पनि थियो,
हेर्नुहोस्, 12 घन्टा पनि बस्नु पर्दैन है यो मान्छेले भन्ने थियो, तर 3 दिन थप्यो, त्यसले नै पुगेन अर्को 3 दिन थप्यो। भनिसके पछाडि जुनसुकै बेला पनि न्यायालय बिक्दैन, त्यो चाहिँ कन्फर्म कुरा हो।
त्यो चाहिँ हो।
कहिले कहिले न्यायाधीशहरूले आफ्नो धर्म नछोडिकन जतिसुकै प्रभाव चाहिँ तपाईँको आए पनि त्यस्ता प्रभावहरूलाई चाहिँ तपाईँको चाहिँ तिरस्कार गरेर न्याय चाहिँ तपाईँको चाहिँ अन्याय छुट्याउँछन् भन्ने कुरा यो प्रकरणले पनि पुष्टि गरेको छ। यिनै शम्भु थापा भन्थ्यो त, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस दिन्छौँ, झगडियाहरू घुस दिन्छन्, मलाई त न्यायाधीशलाई घुस खुवाउने झगडी चाहिँ अधिवक्ता भनेर नि चिन्छन् भनेर त टेलिभिजन कार्यक्रममा भनेका छन् त। हेर्नुहोस्, अब उनी नै ती छन्, शङ्का त उनी भयो। हेर्नुहोस्, उनले बोलेको कुरा पहिलेको अर्कामा हेर्दाखेरि उनी नै चाहिँ तपाईँ त्यसरी गइसकेपछि शङ्का त हुने भयो, तैपनि विषयवस्तु जटिल छ, जटिल छ क्या विषयवस्तु। कहाँ कैलाश प्रसाद सिरुवाको मात्र, यहाँ त त्यो पारिवारिक जीवनै चाहिँ तपाईँको समाप्त हुने स्थिति भइसक्यो। यहाँ नागरिकता कृत्य फेक हुने बित्तिकै, त्यो प्रमाणित हुने बित्तिकै फेरि विवाह दर्ता चाहिँ फेक हुन्छ, यता छोराको नागरिकता फेक हुन्छ, व्यापार व्यवसाय चौपट हुन्छ, कान्तिपुर पब्लिकेसनको दर्ता स्थगित हुन्छ, खारेज हुन्छ, दर्तालाई हान्छ।
सबै रद्द हुँदै जान्छ,
हेर्नुहोस्, कृत्य नागरिकताबाट गरिएको दर्ता चाहिँ ठिक हुन्छ अनि हुन्छ।
त्यो हुन सक्दैन नि त्यो त।
यता रेडियो कान्तिपुर, यता टेलिभिजन, उता पत्रिका, अरू कति ठाउँमा गोल्डन सेयर। हेर्नुहोस्, एउटा बिमा पोस्ट भन्ने लेखा थियो, अर्बौँको गोल्डन सेयर भनेको छ, अर्बौँको बिमा पोस्ट भन्नेले। हेर्नुहोस्, कति हो कति हो हिसाब किताबै छैन, सबै इलिगल हुनेवाला छ। त्यसमा त यहाँ ठुलो चलखेल चाहिँ हुन्छ, ठुलो चलखेल हुन्छ। नेपालकै इतिहासमा न्यायिक क्षेत्रमा त्यो यति ठुलो चलखेल चाहिँ तपाईँको चाहिँ आजसम्म भएको थिएन भन्ने हिसाबले पनि चलखेल हुन सक्छ। तर मलाई यो दुई पटक समय थप गरेको जुन चाहिँ तपाईँको प्रकरण छ, यसले चाहिँ के लागेको छ भन्दा यसपालि चाहिँ सत्य डग्दैन, झुटो टिक्दैन।
त्यो चाहिँ वास्तविकता हुनसक्छ।
वास्तविक कुरा त्यो हो। न्यायाधीशहरूले यसपालि चाहिँ हिम्मतै गरेका छन् क्या, न्यायालयमा सुधारको सुरुवात चाहिँ गरेका छन्। हेर्नुहोस्, यसले चाहिँ देखाउँछ, यो चाहिँ प्रष्टै हुन्छ। हेर्नुहोस्, अब यस्ता मूर्धन्य मान्छेहरू समेत लुरुक्क भएर चाहिँ तपाईँको चाहिँ कर्कलो गले जस्तै गलेर चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिए। तर कतिपय मान्छेहरू अडिगका साथ सत्य कुरा बोलिरहेका छन् नि, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ कान्तिपुरलाई भारी पर्छ, कैलाश सिरोहीलाई भारी पर्छ र काङ्ग्रेसलाई पनि भारी पर्छ।
सुशासन भ्रष्ट
र काङ्ग्रेसलाई त यो प्रकरणले झन् यति स्खलित बनायो कि काङ्ग्रेसको सभापति भन्दा नि माथिल्लो तहको मान्छे पो क्या हो कैलाश सिरोही भन्ने पो भइसक्यो।
त्यो त आयो त्यहाँ,
जनताले यस्तो भन्न थाल्यो, ट्रोलै बनिसक्यो। हेर्नुहोस् ल, हेर्नुहोस् त, अब त्यसमा त मान्छेले उहाँ लेखे हिजो दुर्गा प्रसाई भन्दै थियो म चाहिँ डक्टर होइन है, कैलाश सूर्य पत्रकार भए पनि भन्दै थियो। हेर्नुहोस्, दुर्गा प्रसाई सहित मान्छे ट्रोलै बनायो नि।
डराइसक्यो त।
त्यस कारणले गर्दाखेरि यो चाहिँ व्यक्तिको कुरा होइन क्या, यो के हो भन्दा कुनै पनि देशमा बस्ने व्यक्ति अथवा नागरिकले फ्रड गर्छ भने त्यो माथिल्लो ओहदाको होस्, तल्लो ओहदाको होस्, धनी होस्, गरिब होस्, तराईको होस्, पहाडको होस्, चाहिँ तपाईँको हिमालको होस्, जो भए पनि, पहुँचवाला होस् पहुँचवाला नहोस्, जो भए पनि कानुनी चाहिँ तपाईँको चाहिँ क्षेत्रमा चाहिँ कानुनको आँखामा चाहिँ ऊ समान हुनुपर्छ भन्ने कुराको एउटा पनि।
अब यतापट्टि अन्तिममा छौँ हामी। सुशासनको कुरा, भ्रष्टाचार अन्त्यको कुरा र विभिन्न कृत्यका कुराहरूलाई एउटा चाहिँ त्यो जालो तोड्नको लागि जुन यो किसिमको यो समीकरणको सरकार छ जसमा रवि लामिछाने सबैको चर्चाका कुरा छन्, के आउला कसो आउला भन्ने कुरामा परेकै छ यो सिरोहिया प्रकरणपछि। यसले के रवि लामिछाने अगाडि बढेका छन् अथवा त्यहाँ चाहिँ नि ओली र रविको कनेक्सन अन्त प्रचण्डको एउटा मौनताका कुरा पनि गर्छन्। अब विभिन्न किसिमको गिरिबन्धुदेखि लिएर टिकापुरसम्मको कुरा छ, जटिल छ नि त विषय त, कसरी अघि बढ्ने रवि लामिछाने, आशा कसरी गर्ने?
अब यस्तो छ, अब यो चाहिँ के हो भन्दा होइन, यस्तो छ, अहिले ट्र्याक खोल्ने मात्रै हो। अहिले नै रवि लामिछानेको 21 सिट मात्रै हुँदा र उनी गृहमन्त्री मात्रै भइरहँदाखेरि यो सबै समस्याको समाधान हुँदैन सुमन्त्र भरे गरे भरमा। अहिले रवि लामिछानेले गर्ने भनेको ट्र्याक खोलिदिने हो। ट्र्याक कुर्नु भयो नि, ट्र्याक खोल्दाखेरि गाडी जान सक्दैन क्या, त्यहाँ मान्छे मात्रै यसो आवजात गर्ने हो। हेर्नुहोस्, र जब बालेन र रवि एक भएर 84मा पार्टी खोलेर 2/3 सरकार बनाउँछन्, त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ त्यो बाटोलाई पिच गर्ने हो। त्यो दिनबाट सुरु हुन्छ कि भ्रष्टाचारीहरूलाई कानुन संशोधन गरेर टुडी खेलमा ल्याएर झुन्ड्याउन थालेको पहिलो दिनबाट सुरु हुन्छ नेपालमा भ्रष्टाचार बन्दै।
अहिले चाहिँ फाइल खोल्ने ढ्याङ।
ड्याङ ड्याङ फाइल खोल्ने हो, ट्र्याक खोल्ने हो। अहिलेलाई टकटकाउने के के छ भनेर हेर्ने क्या, हेर्नुहोस्, फाइल टकटकाउने के के छ भनेर हेर्ने, ट्र्याक खोल्ने मात्र हो। कारबाही त्यो दिनबाट सुरु हुन्छ जुन दिन नेपाली जनताले रवि लामिछाने र चाहिँ बालेन शाहलाई एक हौ भनेर एक मतले भन्छ र पार्टी खोल्न लगाएर एक मतले 2/3 दिन्छ, त्यो दिन चाहिँ अनि बालेन शाह र रवि लामिछाने भएर त्यति बेला चाहिँ हो संविधानै संशोधन गरेर भ्रष्टाचारीलाई ड्याङका ड्याङ चाहिँ फाँसी सोधाएको, नत्र भए चाहिँ बन्दैन। हेर्नुहोस्, जति पनि देश छ नि, यो सुन्दाखेरि क्रूर लाग्छ, मान्छे मारेर हुन्छ र भन्ने, जति पनि देश छ नि जहाँ फाँसीको सजाय छ त्यो मात्रै विकसित।
अब यहाँ डाक्टर आर्जुले त च्यालेन्ज
भारतमै हेर्नु न, भारतमै, चिनमा हेर्नुहोस् त, उत्तर कोरियामा हेर्नुहोस् त कसरी चेम्बरमा हालिदिन्छ, चिनमा हेर्नुहोस् त पूर्व मन्त्रीहरू कसरी चेम्बरमा हालिदियो, कसरी चाहिँ तपाईँको भ्रष्टाचारमा पऱ्यो।
त्यही छ,
ऊ चाहिँ तपाईँको देख्नु भएन केजरीवाल भारतमा भ्रष्टाचार काण्डमा मुसी होइन, शराब घोटालामा बल्ल बल्ल चाहिँ अदालतबाट छुट्यो होइन अस्ति भर्खर। हेर्नुहोस्, यहीँ पाकिस्तानमा इमरान हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ हाम्रो के ट्रम्प अहिले पनि तारिफमा छन्। हेर्नुहोस्, डोनाल्ड ट्रम्प राष्ट्रपति भए मान्छे अमेरिकामा। अनि यहाँ चाहिँ एउटा फिस्टो चाहिँ सञ्चार उद्यमी पक्राउ पुर्जी जारी हुँदाखेरि नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ जङ्गलमा स्याल रुवा जस्तो एउटा रुँदाखेरि उहाँ भएर किन रुनु पऱ्यो?
तर यहाँ डाक्टर आर्जुले च्यालेन्ज दिइसकिने, खोइ रवि लामिछानेको एक्सन भन्ने कुरा पनि प्रश्न आइसक्यो। खोइ त उहाँले त जानुहोस् हेर्नुहोस् सबै खोल्ने कुरा खोलिदिनुहोस् म ओपन छु भनिसकिन्न हुने, तर खोइ त
ठिक छ, अब हुन्छ त, उहाँले अब त्यो किन भन्नुभयो थाहा भएन, होइन ओपन हुन्छ हो, उहाँ भाउजूलाई के भनिदिनु पऱ्यो?
भन्नु नि उहाँले त किनेकै रहेछ भन्ने पनि थाहा भयो नि त। अनुसन्धानमा सजिलो भइसक्यो त यहाँ त।
हो भाउजू ढुक्क हुनुहोस्, ओपन हुन्छ हामीले हो भाउजू ढुक्क हुनुहोस्, हो तपाईँले बाटो क्लियर गरिदिनु भयो, भाउजू ढुक्क होइ बक्सियोस्, राणाको छोरी हो।
यो चाहिँ हो, अनुसन्धानमा सजिलो पारिदिनु भयो,
हेर्नुहोस् फाइल खुल्छ, फाइल खोलिसके पछाडि चाहिँ रोइ नबक्सियोस् है फेरि, कसम खाने रोइनी काम नगरोस् बक्सियोस् नि फेरि, त्यो चाहिँ हुन्छ फेरि कन्फर्म।
कसम खानु पर्दैन यसमा चाहिँ। अनुसन्धान त हुनु पऱ्यो नि, उहाँले भनेपछि अनुसन्धान हुनु परेन, अब त दबाब जनताको हुन्छ नि यहाँ।
त्यो टोली पठाइसकेको त चाहिँ थाहा छैन तपाईँलाई, कञ्चनपुर गइसक्यो त टोली, 4-5 दिन भयो कञ्चनपुर गएको टोली। त्यो अध्ययन के आउँछ, 50,000मा किनेको हो कि होइन, सार्वजनिक जग्गा किन्न पाउँछ कि पाउँदैन, यहाँबाट सुरु हुन्छ अध्ययन पहिला। अनि यहीँ भाउजूको दाँतमा ढुङ्गा लागिहाल्छ, पार्कको विकास समितिको जग्गा भाउजूले कसरी किनिबक्सियो 50,000मा, त्यहाँ आउँदैन उत्तर। अनि के भन्ने भाउजूले, हेर्नुहोस् त भाउजूको उत्तर के हुन्छ त्यस पछाडि। अनि त्यहीँबाट सुरु भइहाल्छ। भाउजूले जे भन्नुभएको छ ठिक भन्नुभएको छ, भाउजूले चुनौती पनि दिनुभएको छ, भाउजूलाई चाहिँ धन्यवाद छ। फाइल खुल्छ, फाइल खुल्छ, फाइल खुल्छ चाहिँ तपाईँ अचम्म नमाने हुन्छ भाउजूले।
यो कुरा
तर खुलिसके पछाडि चाहिँ कसम खान पाइँदैन है, फेरि रुन नै पाइँदैन, कसम खान पनि पाइँदैन, भाग्न पनि पाइँदैन, त्यो गर्न चाहिँ पाइँदैन फेरि भाउजूले। सबैको खुल्छ, जुनसुकै पार्टीको दाई भाउजू जो जो भए पनि, बा दाई भाउजू नानीका बा, नानीका बाहरूको पनि त छ त होइन, नानीका बा, बा देउ बा जो जो भए पनि क्या, हेर्नुहोस् सबैको फाइल खुल्छ।
जुनसुकै पार्टीको गिरिबन्धु पनि, गिरिबन्धु यत्रो गिरिबन्धुको कुरा छ।
तर अहिले चाहिँ 21 मात्रै सिटले चाहिँ यसको पूर्णता पाउँदैन, यो जनताले अपेक्षा पनि नगरून्। 84, त्यही भएर मिसन 84 भनेको, 84मा 2/3 दिए पछाडि अनि बालेन र रविले के गर्दा रहेछन् अनि हेर्नु न। त्यस पछाडि अनि जनताले हरेक दिन हरेक दिन ब्रेकिङ हो क्या तपाईँहरूको निमित्त त, हरेक दिन 84को निर्वाचन पछाडिको हरेक दिन ब्रेकिङ हुन्छ हेर्नुहोस्। अनि त्यसपछि यिनका भाग रे भागको स्थिति सिर्जना भइहाल्छ नि।
यहाँ त अब गृहमन्त्रीकै राजीनामा खोसेर सरकार ढाल्ने उसमा लागेको छ, तर सरकार कहाँसम्म पुगेर यो लाइन लाग्ला भन्ने छ। अन्त्यमा भनिदिनुहोस् त यो स्थिति के होला?
अब यो त यस्तो हो नि त, बालेन शाहलाई त अराजक भनेर चाहिँ विज्ञप्ति जारी गर्यो सडक विभागले होइन। अब मन्त्री त बोल्न सकेनन्। अब फेरि आज उनले भनेका छन् तपाईँलाई पाएक पर्ने ठाउँमा फोहोर फालिदिन्छु भन्नुभएको छ, आज कहाँ फाल्ने हो, त्यो भएर मन्त्री चाहिँ अब त्यो तपाईँको चाहिँ बोलेको छैनन् त्यति होइन भने हिजोको दिनमा पनि यी दलका नेताहरूलाई उनले भनेकै हुन् बागमतीमा चोपल्दै लगेर पञ्चायत डाँडा डम्प गर्नुपर्ने भनेर। हेर्नुहोस् किन भनेको रहेछन् भन्ने कुरा बल्ल म अहिले बुझ्दैछु कि जहाँ बनाउन गयो, जहाँ सुधार्छु भन्न गयो, ती एउटा न एउटा चाहिँ तपाईँको चाहिँ यो विभाग, यो चाहिँ तपाईँको के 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 गएर मन्त्रालय गएर चाहिँ अड्काइदिइहाल्ने छ, हल अड्काइदिइहाल्ने, कामै गर्न नदिने। त्यही भएर भनेको रहेछन् कि बालेन शाहले यो बरु सिंहदरबारै अन्त लैजाऊ सारेर, मेरो महानगरपालिका हुन राख सिंहदरबारै सारा बरु भने त्यही भएर रहेछ। हेर्नुहोस् यो सिंहदरबार यस्तो झन्झटिलो कामहरू रहेछ यो सिंहदरबार।
भनेपछि सरकारले तत्काल ढल्दैन।
सरकार तत्काल ढल्ने सम्भावना म देख्दिनँ हेर्नुहोस्। र यिनीहरूको अगाडि बालेन पनि ढल्दैनन्, रवि पनि ढल्दैन।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।